हावाजहाज बोलाइदिनु भने झन् सजिलो पर्छ। अहिले आवाज आउँदैछ। अनि धर्म श्रवणको समयभरि अलिक गुजुप्पै भएर बस्दा हुन्छ ल। ध्यान बस्दा बसे जस्तो नभइकन अलिक गुजुप्पै भएर बस्दा हुन्छ, अटाएर बस्नु होला। ल अब आरम्भ गरौँ। राजम दक्षिण स्यान स्टेट यासाउ शाखा अन्तर्गत छेन्चाउ ग्राम अवस्थित विशुद्धि मार्ग अरण्यक विहारमा प्रथमबारको दशाह मोगक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज कति दिन भयो अरे? 5 दिन हो कि 5 दिन हो? 5 हो कि 5 हो? र आज पाँचौं दिन भनेपछि 10 दिनको ध्यान शिविरको आज आदि भयो। योगीहरू अझै कति दिन रहेको छ? धेरै जसोलाई पान पान भन्ने बानी भएको छ नि त, फेरि यहाँ पान पनि धेरै चालु छ होला हैन? 5 भन्ने शब्द हराउँदै जान्छ। र आज पाँचौँ दिनको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज पाँचौं दिनको देशना नामरूप परिच्छेद ज्ञानको आधार लिएर देशना गर्छु। अहिले अब कर्मसकत ज्ञानको बारेमा त योगीहरू धेरै दिन सुन्दाखेरि अनुभव राम्रै भयो होला।
भयो भन्तेज्यू।
आज चाहिँ के ज्ञान अरे? यो नामरूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान, यी दुईटालाई सँगसँगै लिएर जाने भने सजिलो पर्छ।
हस् भन्तेज्यू।
र नामरूप परिच्छेद ज्ञानको बारेमा भन्नभन्दा अगाडि योगीहरू हिजोको देशनालाई फेरि जोडेर लिएर जान्छु। हिजोको देशनामा अन्तिम अन्तिममा मैले भनेको थिएँ, कर्म कहाँबाट आएको अरे? कर्म कहाँबाट आएको अरे? उपादान पचया। योगीहरू प्रतिसमुपाद चक्र मुखाग्र भयो कि भएको छैन? सधैँ यो चक्रको देशना पनि एक समय सुनिराख्नु भएको छ।
सुनेछौँ भन्तेज्यू।
र कर्म भव भने यो कर्म कहाँबाट आएको? उपादानबाट। उपादान कहाँबाट आएको? तण्हा। तण्हा उपादान कर्म भव के सत्य हो? समुदय सत्य। कारण सत्य चाहिँ समुदय सत्य, कार्य सत्य चाहिँ दुःख सत्य। समुदय भनेको नयाँ बनाउने कारण। र अहिले यहाँ कर्म भव भन्दाखेरि वट्टबाट भन्यो भने के वट्ट हो?
यहाँ कर्म भनिरहेको छु, कर्म भव भएर कर्म भनिरहेको छु। के वट हो? कर्मवट। कर्मवटमा कति अङ्ग हुन्? दुई अङ्ग। कर्मवटका कति अङ्ग? दुई अङ्ग। के के हुन्? संखार र कर्मभव। के के हो? अहिले यसरी प्रतीत्य समुत्पादलाई अलिकति दोहोर्याएर सोधिदिएको चाहिँ तमहरूलाई कतिको मुखाग्र भएछ भनेर। र प्रतीत्य समुत्पाद नबुझिकन चाहिँ धर्म बुझ्न सकिँदैन। यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति। जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल धर्मलाई जानेको हुन्छ। मैले प्रतीत्य समुत्पाद त जान्दिनँ तर धर्म त बुझेको छु भनेदेखि त्यो विश्वास गर्ने कुरो होइन। किनकि धर्म भनेको नै यो प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पादमा कति सत्य छन्? कति सत्य छन्? जम्मै सत्य कति सत्य हुन्? जम्मै सत्य चार हुन्। चार चाहिँ आर्य सत्य नि। यिनी चार चाहिँ के सत्य? आर्य सत्य। र समुति सत्य त अब धेरै प्रकारका हुन्छन्। अहिले आर्य सत्य भनेपछि सही भएको हुनाले सत्य, सही हुनाले नै सत्य, त्यसलाई आर्य सत्य भनिन्छ। सही हुनाले नै सत्य भएको हुनाले त्यसलाई के भनिन्छ? आर्य सत्य भनिन्छ। कतिपय सही नभइकन पनि सत्य मान्न परेको हुन्छ कि हुन्न? ती समुति सत्यहरूमा आउँछन्। तर आर्य सत्य भनेको सही हुनाले नै सत्य। अहिले सही हुने जम्मै सत्य त चार आर्य सत्य हुन्। तर यो प्रतीत्य समुत्पादमा हेर्दाखेरि कति सत्य छन्? दुई सत्य। तपाई हामी अनमतग संसारदेखि जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो अवस्थामा आउँदा कति सत्यले आइएको छ? दुई सत्यले। हो, यो चक्र चलेको नै दुई सत्यबाट। यसबाट छुटकारा हुने दुई सत्य चाहिँ छुटकारा हुने, एउटा निरोध सत्य, एउटा मार्ग सत्य। निरोध सत्य, मार्ग सत्य, यो चाहिँ छुटकारा हुने सत्य, निर्वाण जाने सत्य। तपाई हामी हमेसा भइरहने सत्य चाहिँ यी दुई सत्य हो। र यी दुई सत्यलाई जानेर त्यागेर निरोधतिर जानु अहिले चाहिँ हाम्रो काम त्यो हो। यी दुई सत्यले नै हो भने चाहिँ जन्म मृत्युको समाप्त कहिले पनि हुँदैन। हामी कहिलेदेखि जन्म मृत्युबाट यो चक्रमा घुम्दै आएका हौँ भन्ने भने अनुमान लाग्दैन। अझै कतिसम्म जानुपर्छ भन्ने अनुमान, अझै कतिसम्म जानुपर्ने हो थाहा छैन।
थाहा छैन भन्तेज्यू।
र छुटकारा भन्ने, छुटकारा हुने सत्य दुई सत्य छन्। ती दुई सत्य हुनको लागि यी दुई सत्यलाई राम्रो गरी जान्नुपर्छ।
हस् भन्तेज्यू।
त्यही भएर प्रतीत्य समुत्पादलाई राम्रो गरी जान्नुपर्छ। यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति। जुन व्यक्तिले प्रतीत्य समुत्पाद जानेको छ त्यो व्यक्तिले बल्ल धर्मलाई जानेको हुन्छ। जुन व्यक्तिले धर्मलाई जानेको छ त्यो व्यक्तिले भगवानलाई जानेको हुन्छ। बुझ्नुभयो नि? अहिले अब धेरै जसोले यहाँ मूर्ति देख्दाखेरि भगवान भनिन्छ कि भनेन? हामीले मूर्तिलाई भगवान भनिएको छौँ। मूर्तिको आधारबाट हामीले भगवान मानिएको छौँ। कतिपय भगवानलाई स्वयं देखेका व्यक्तिले पनि भगवान चिनेका छैनन्। भगवानलाई देखेका मात्र होइन, भगवानकै शासनमा भिक्षु भएर भगवानकै नजिकमा बसिरहने भगवानको दर्शनले कहिले पनि तृप्त नमान्ने, जतिखेर पनि भगवानलाई हेरेर बसिराखौँ त्यस्ता भिक्षु पनि थिए। तर तिनलाई पनि भगवानले तिमीले यसरी हेरेर भगवान देख्दैनौ, जुन दिन तिमीले धर्मलाई देख्छौ त्यो दिन बल्ल भगवानलाई देख्छौ। यो हि पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। यो हि पण्डितो, अरे यो हि पण्डितो, यो जुन पण्डित हो विद्वान व्यक्ति, कस्तो खाले विद्वान व्यक्ति भन्दा धम्मं पश्यति, सही सत्य धर्मलाई छर्लङ्ग देखेको विद्वान व्यक्ति, तिनलाई चाहिँ पालीमा पनि के भनियो? पण्डित। तिनलाई चाहिँ पालीमा पनि के भनियो? यदि तमहरूले धर्मलाई आफ्नै ज्ञानले छर्लङ्ग देख्नुभयो भने तमहरू पनि के हो? पण्डित हो। यो हि पश्यति, यो हि पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो। यो हि जुन पण्डित हो विद्वान व्यक्तिले सद्धम्मो सही प्रकारको यो प्रतीत्यसमुत्पाद यो कारण कार्यले जलिएको यो धर्मलाई पश्यति आफ्नै ज्ञानले देखेको हुन्छ, जानेको हुन्छ भने सो पण्डित हो, त्यस प्रकारको विद्वान व्यक्तिले बल्ल म भगवानलाई पश्यति देखेको हुन्छ। अपसमान सद्धम्मो, जुन व्यक्तिले सत्य धर्मलाई देखेकै छैन, सत्य धर्म बुझेकै छैन, आफ्नो शरीरबाट छर्लङ्ग जानेकै छैन भने अरे मम पश्यम्पि न पश्यति, अरे भगवानलाई नजिकबाट बसेर हेरे पनि भगवानलाई चाहिँ देख्दैन। उसले के देख्छ? रूप आकारलाई मात्रै देख्छ, भगवानलाई देख्दैन। बुझ्नुभयो नि? उपासिका मध्येमा सबभन्दा पहिलो ज्ञान पाउने को अरे? काली। नाम चाहिँ काली, तर पहिल्यै उनी चाहिँ ज्ञान पाउने भइगयो। भगवानले धर्मचक्र देशना गर्दाखेरि धर्मचक्र देशना पञ्चवर्गीबाट सुरु गर्नुभएको। त्यतिखेर सुन्नमा अलि ध्यान दिएर सुन्ने कौडिन्य हुनुहुन्थ्यो, अरूले त्यति ध्यान दिएका थिएनन्। दोस्रो दिनमा अर्काले अलि ध्यान बढाए, तेस्रो दिनमा 5 दिन लाग्यो पञ्चवर्गीलाई श्रोतपन्नमा ल्याउनलाई। त्यो बेलामा मनुष्यमा पञ्चवर्गी थिए भने देव ब्रह्माहरू मात्रै ज्ञान पाएका मात्रै 18 करोडले ज्ञान पाएका हुन् भने देव ब्रह्माहरू सुन्न आएका कति थिए? अनि ती देव ब्रह्माभित्र सुन्न आउने भित्रमा, देव ब्रह्मा सुन्न आउने भित्रमा 10वटा पर्वतलाई राज गरेका देवराक्षस पनि आएका छन्। दश गिरी, तिनलाई के भनिन्छ? दश गिरी। गिरी भनेको पर्वत, 10 भनेको 10वटा, 10वटा पर्वतका मालिक दश गिरी हो। हिजो आज गर्दा गर्दै दश गिरी भन्दा भन्दै दश सिरी बनाएर 10 टाउके बनाएर रावण बनाइदिएका छन्। असले दश गिरी हो, 10वटा पर्वतका मालिक। हिजो आज के बनाइदिएका छन्? रावण। हुन त रावण पनि देवराक्षस नै हो। अनि उनी पनि श्रोतपन्न ज्ञान पाए। उनका नजिकका मित्र हिमवन्त राक्षस छन्। यिनीहरू पहिले कश्यप बुद्ध भगवानको समयमा त्रिपिटकधर भिक्षु हुन्। त्रिपिटकधर भिक्षु हुन्। अलिकति अगति धर्ममा लागेको कारणले, अगति धर्म भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न होला। म्यामा लवाजबाट भनिदिनु भने चाहिँ बुझ्नुहुन्छ। आगाटिटेया भनेको आगाटिटेया लेवा छन् होइन, आगटी भनेको पाली शब्द हो, अगति धर्म। एक भिक्षुले गल्ती गरेर भिक्षुको मुद्दा चल्दाखेरि ती भिक्षुले आएर ती महास्थविरहरूको राम्रो सेवा गर्ने, अनि राम्रो सेवा गर्ने पछि ती भिक्षुमा विनयको बारेबाट मुद्दा चल्यो। अनि निर्णय गर्ने बेलामा उहाँहरूले ती भिक्षुको पक्ष लिएर गर्नुभयो, धर्मको पक्ष लिनु भएन निर्णय गर्ने बेलामा। अनि अलिकति आर्य भिक्षुहरूले आएर भन्थे, हजुरको निर्णयलाई फेरि सुधार्नुहोस्। त्यो बेलाका अब सङ्घनायक हो नि त, सुधार्नुहोस्, किन भगवानको विनय अनुसारले नै हुनपर्छ। आएर सम्झाउँदाखेरि उहाँ अब धेरै पढेका हुँदाखेरि पढेकाले जता पनि घुमाउन जान्दछन्, जताबाट पनि आफ्नै जित बनाउने। अनि हो त्यस्ता अपराधहरू थिए भएको हुँदाखेरि ती दुई भिक्षु नै मरेर एकजना हिमवन्त राक्षस, एकजना दशगिरी। तर राक्षस भए तापनि देव राक्षस, ती हेतुका राक्षस भएछन्, ज्ञान पाउन सक्ने। पहिलाका अब त्रिपिटक धर पनि हुन्। ती राक्षसहरूले फेरि भगवान उत्पत्ति भएदेखि त धर्म सुन्न पाइन्थ्यो भनेर आश गरेका त छन्। आयु पनि लामो हुँदाखेरि गौतम बुद्ध उत्पत्ति हुने बेलामा ए पुराण काश्यप भगवान उत्पत्ति हुनुभयो भनेर भगवान गौतम बुद्ध उत्पत्ति हुनभन्दा अगाडि धेरै प्रख्याति भए। ए भगवान उत्पत्ति हुनुभयो अरे भनेर जान्छन्। गएर यसो उनका उपदेश सुन्दाखेरि उनीहरू त अब देवराक्षस हुँदाखेरि अदृश्य रूपमा बसेर सुन्छन्। सुन्दाखेरि सबै मिथ्या दृष्टिका मात्रै छन्। अब स्वयं उनीहरू त पूर्वजन्मका त्रिपिटक धर हुन्, अब मिथ्या दृष्टिका चर्चा विश्वास गर्छन् त गर्दैनन्। पछि गएर ए निगण्ठ नाटपुत्र भगवान उत्पत्ति हुनुभयो हल्ला फेरि जान्छन् उनीहरू धाएर धाएर जान्छन्, तर सुन्दाखेरि धर्ममा कुनै सार छैन। यस्तालाई पनि भगवान भन्दै मानेका छन् भन्दै फर्किँदै। विवेक ज्ञान भएका व्यक्तिले चाहिँ उनीहरूको उपदेश सुन्ने बित्तिकै यिनी भगवान हुन् कि होइनन् थाहा पाउँछन् नि त। विवेक ज्ञान भएका व्यक्तिले। विवेक ज्ञान नभएका व्यक्तिले त जे भने पनि हाम्रा भगवानले भनेपछि त्यो हो नै हो भनेर पछि लाग्छन्। तर विवेक ज्ञान भएका पछि लाग्छन् त। पछि गएर है माखली गोसाल भगवान उत्पत्ति हुनुभयो, त्यहाँ पनि धाए, 6 जना उत्पत्ति भइसके, तर 6 जना मिथ्या दृष्टि छन्। भगवानको गुण भगवानको लक्षण केही पनि छैन। भगवानमा गुण अनन्त हुन्छ, ती व्यक्तिमा केही गुण पनि छैन। अब भगवानमा गुण अनन्त हुन्छ, शील समाधि प्रज्ञा पवित्र हुन्छ। अब केही शील नभएकालाई पनि गएर भगवान भन्दै मानेका छन् नि त मान्छेले। शील पालन नगरेकालाई पनि भगवान भन्दै मानेका छन् नभनौँ, थिए भन्नु पर्यो नि त, उस बेलाको कुरो हो नि त। अनि अन्तिम अहिले गौतम बुद्ध उत्पत्ति हुनुभयो। उहाँ भर्खर उत्पत्ति भएर पहिलो देशना गर्दै हुनुहुन्छ। पहिलो देशना गर्दै हुनुहुन्छ। देव ब्रह्मालाई चाहिँ सबैलाई थाहा भइसक्यो भगवानको उपदेशले यो चक्रवाल मात्रै होइन, 10,000 चक्रवाल कम्प भइदिन्छ। तपाईँहरूले धर्मचक्रमा उच्चारण गर्नुहुन्छ नि होइन? अयञ्च दश सहसी कसो अरे? सङ्कम्पी सम्पकम्पी सम्पवेदी, 10,000 चक्रवालसम्म गएको हो नि त। तर मनुष्य लोकमा भने जङ्गलमा देशना गर्नुभएको छ, वाराणसी सहरभित्र होइन, वाराणसीको सहरभित्र होइन, जङ्गल, अहिले सारनाथ भन्छ, मृगदावन, प्राणीहरूलाई अभयदान दिएको ठाउँ हो। अनि त्यही पनि जङ्गलमा निर्वाणको खोजी गर्दै आचरण गरेका पञ्चवर्गी पनि सुन्ने श्रद्धा छैन। सुन्ने श्रद्धा नहुँदाखेरि भगवानले अनेक प्रकारले उनीहरूलाई भन्नुपर्छ, म पहिला भगवान भयो भनेर कहिले त भनेको थिइनँ, मैले पहिला आर्य ज्ञान पाएँ भनेर भनेको त थिइनँ, अहिले त मैले स्वयं भेट्न पाएर, स्वयं ज्ञान पाएर मैले तिमीहरूलाई बुझाउन आउँदैछु तक भन्न परेको। त्यतिखेर ती एउटा राक्षसले चाहिँ श्रोतापन्न ज्ञान पाए पहिलो दिनकै धर्म चक्र देशनामा। अनि उनले पाउँदाखेरि अमूल्य, अब श्रोतापन्न जस्तो ज्ञान संसारमा श्रोतापन्न ज्ञान भन्ने कुरा कुनै चिजले तुलना गरेर हुन्छ त? श्रोतापन्न ज्ञान भन्ने कुरा संसारमा चक्रवर्तीको पदले पनि तुलना गरेर हुन्छ त? अनाथपिण्डिका छोरा काले उपासकलाई भगवानले देशना गर्नुभएको छ नि त। उनी श्रोतापन्न भएर घर जाँदा बाउले पैसा दिन खोज्दाखेरि मलाई भगवानका अगाडि लाज मर्दो नबनाउनुहोस् न। उनलाई पहिला त धर्म सुनेर जाने बित्तिकै पैसा भन्दै माग्ने व्यक्ति, भगवानले त्यो बेलामा अनाथपिण्डिकलाई, अनाथपिण्डिक तिम्रो छोरो अब पहिला जस्तो होइन, अहिले पहिला जस्तो होइन, पहिला जस्तो पैसा अब लिँदैन, अहिले चक्रवर्ती राजाको पद भन्दा पनि ठुलो पद उसले पाइसक्यो, उत्तम पद, श्रोतापन्न ज्ञान भयो नि त।
हस् भन्तेजी।
र श्रोतापन्न जस्तो ज्ञान पाइसकेपछि आफ्ना घनिष्ठ मित्र, अर्का आफ्ना मित्रलाई ए यो ज्ञान उहाँले पनि पाए हुन्थ्यो, उहाँले पनि पाए हुन्थ्यो, उहाँले पनि मैले जस्तै ज्ञान पाए हुन्थ्यो भन्ने श्रद्धा त हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ। हुन्छ।
हुन्छ नि। तपाईँ हामीले श्रोतापन्न ज्ञान होइन, अलिकति धर्म बुझ्दाखेरि त ए उसले पनि बुझे हुन्थ्यो, अर्काले पनि बुझे हुन्थ्यो भनेर कैयौँलाई गएर सुनाउनु हुन्छ होला, आउनु सुन्न बोलाउनु हुन्छ होइन।
बोलाइन्छ भन्ते।
आफूले अलिकति बुझ्दाखेरि त सबैले बुझ्दै हुन्थ्यो भन्ने हुन्छ।
हुन्छ।
अहिले श्रोतापन्न ज्ञान पाउँदाखेरि पहिला जन्मदेखिका आफ्ना नजिकका मित्रलाई पहिल्यै सुनाउँछु र उहाँलाई भगवानको उपदेश सुन्न लिएर आउँछु भनेर अनि सुनाउनलाई गए साथीसँग। साथी पनि ठिकै आउँदै गरेको बेलामा बाटोमा भेट हुन्छ, राजगृहको सहरको माथिपट्टि डाँडा आकाश मार्गमा हो। अनि त्यतिखेर ओहो मित्र, मैले तिमीलाई खोज्दै आएको, भगवान उत्पत्ति हुनुभयो, जाम भगवानको दर्शन गर्न, भगवानको दर्शन गर्न जाम, भगवानसँग उपदेश सुन्न जाम भन्दाखेरि पहिला पुराना काश्यप भन्दा पनि गएकै थिए, अर्का भन्दा पनि गएका थिए, जो चाहिँ भगवान भनौँ गएका थिए। अनि उनी चाहिँ दिक्क परेर भगवान अब उत्पत्ति नै हुन्नन् भनेर बसेका। अनि भयो, हामी कैयौँ पालि भगवान भन्दै फसिन पुग्यो। जो जो भगवान भनेर लोकले मानेका छन् त्यहाँ त्यहाँ धाएर गइयो, आखिरी लोक फसेकामा हामी पनि गएर फसिन पुग्यो। लोक त अन्धो छ, अज्ञानी छ, जसले जे भन्यो त्यही मान्छ, फसिन्छ। तर आफू पनि सोरसोरैमा लागेर फसिन पुग्यो। अब त म जान्न, कसैले भने पनि जान्न होइन, साँच्चै यो पालि त भगवान उत्पत्ति हुनुभयो। माथि आकाशमा कुरा गरेको त्यो दिन राजगृहमा काली उपासिका उनी बच्चा जन्मिने बेला भएको, अनि बच्चा जन्मिने बेला भएको हुँदाखेरि त्यो पीडा भएको हुँदाखेरि घरको त्यो झ्याल ढोका खोलेर त्यो वरान्डापट्टि त्यतापट्टि शीतल लिएर अनि त्यहाँ बसेको बेलामा सुन्छिन् उनले, ए बाबा यो त बहुत नौलो कुरो हो, भगवान उत्पत्ति हुनुभयो अरे, कहाँ उत्पत्ति हुनु? अर्काले भन्छन् दुनियाँले मान्दैमा भगवान भनेर मैले मान्दिनँ, भगवानमा हुन पर्ने गुण केही पनि छैन, लोकले मानिरहेको छ।
भन्छन् यो त बहुत नौलो कुरो हो भन्दै उनको चाहिँ यता जुन पेट दुखिराखेको थियो त्यतापट्टि ध्यान नगइकन उनीहरूको कुरातिर ध्यान गयो। उहाँ चर्चा हुँदैछन्, उनी सुन्दैछन्, चर्चा हुँदैछन्, उनले पनि हो नि अरूले जे भन्यो त्यही मान्ने हो भने त संसारमा प्रशस्तै भगवानै भगवान हुन्छन्, उस्तै गरी मान्छेभन्दा धेरै भगवान निस्किन्छन्, हो कि होइन होला? अब मान्छेले देख्दै नदेखिकन यत्तिकै अन्न धुन्न जे भने पनि मानिराखेको छ नि त, सबै अन्न धुन्न मानेका हुन्छन्, हो नि। संसारमा जसले जे पनि त जे भन्यो त्यही मानिराखेकै छ, तर साँच्चै भगवान त एक मात्रै हुन् नि। भगवान भनेपछि त अनन्त गुणले परिपूर्ण हुनपर्छ। यो राग द्वेष मोह सम्पूर्ण क्लेश जति निभाएको हुनपर्छ, हो नि भन्दै उनले त्यसमा पुरा ध्यान जाग्यो। अनि त्यही बेलामा भन्छन् ती उनका मित्र साथीले, योपालि त साँच्चै भगवान उत्पत्ति हुनुभयो, मैले पनि त अरूलाई कहाँ विश्वास गर्छु र, लोकले मान्दैमा मैले कहाँ मान्छु र, मैले पनि त छानबिछान गर्ने ज्ञान छ मेरो पनि। त्यसो हुँदा योपालि चाहिँ साँच्चीकै भगवान उत्पत्ति हुनुभयो। अच्छा, साँच्चीकै उत्पत्ति हुनुभयो हुनु भएन भन्ने कुरा मैले रूपलाई हेरेर मान्दिनँ, उहाँले के उपदेश गर्नुभयो त्यो मलाई सुनाऊ त, के उपदेश गर्नुभयो त्यो मलाई सुनाऊ, अनि मैले भगवान हो होइन यहीँबाट मैले निर्णय गर्छु भन्दा उनले त्यो धर्मचक्रहरू सबै एक एक सुनाउँदै गए। सुनाउँदै सुनाउँदै कालीले पनि सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै मनन गर्दा गर्दै उनका मित्र पनि श्रोतपन्न, काली पनि यता श्रोतपन्न उपासिकामा। जब श्रोतपन्न भएपछि त उनलाई गति खुसी भएर अब त्यो बच्चा कतिखेर जन्मियो थाहा नै भएन, त्यति खुसी भयो नि त।
हस् भन्तेजी।
अनि जब खुसी भएर त्यही बेलामा बुद्धम शरणम गच्छामि उनले शरण परिन्, भगवान चिनिन्। देखेकी छिन् त? देखी छैनन्, तर धर्म देख्नाले उनले भगवानलाई चिनिन्। सङ्घरत्न उत्पत्ति हुनुभएको थियो त?
हुनुभएको थिएन, हुनुभएको थिएन।
हुनुभएको थिएन। उनले भगवान चिनिन्।
चिन्नु
जसले धर्मलाई देखेको हुन्छ उसले भगवानलाई देख्दछ।
भगवान चिन्नु।
भगवान अब राजगृहबाट वाराणसी टाढै छ नि, तर जति नै टाढा भए पनि धर्मलाई देखेको व्यक्तिको लागि नजिकै हुनुहुन्छ।
हस् भन्ते, नजिकै हुनुहुन्छ।
उनले साँच्चीकै असली भगवानलाई चिनिन्। त्यही भएर जसले धर्मलाई देख्छ उसले बल्ल भगवानलाई चिन्दछ। अनि धर्मलाई देख्ने व्यक्ति कस्तो हुन्छ त भन्दा जसले प्रतीत्य समुत्पादलाई बुझेको छ उसले बल्ल धर्मलाई देख्छ।
हस् भन्तेजी।
प्रतीत्य समुत्पाद नबुझेको व्यक्तिले धर्मलाई
धर्मलाई बुझिन्न।
भन्नुभयो नि।
हस् भन्तेजी।
त्यसो हुँदा यो प्रतीत्य समुत्पाद मैले तमहरूलाई आज 5 दिन भयो भन्दाखेरि अलिकति यतापट्टि डराइ हेरेको, तर जे होस् पहिलो शिविर भएको पनि त्यसको कारणले पनि होला। कतिपयलाई सोध्ने बित्तिकै भित्र त आएको छ, झट्टै मुखबाट ननिस्किने पनि भएको होला नै।
आउँदैन।
भित्र त जाने जस्तो भएको छ तर मुखबाट फट्टै भन्न त्यस्तो पनि भएको होला नि। अब योगीहरूलाई कमजोर देखाएर त भएन नि, होइन? र अहिले अब जति तपाईँ हामीमा मैले हिजो अस्तिबाट भन्दै गएँ, अब कर्म, कुशल कर्म, अकुशल कर्म, जति कर्म कहाँबाट आउँछ ती कर्महरू जति उपादानबाट। कहाँबाट आउँछन्? हो, यो उपादान कहाँबाट आएको? तण्हाबाट। जति तपाईँ हामीमा भएका पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दाभि संखार, ती संखार जति सबै कहाँबाट आएका हुन्? संखार जति कहाँबाट आएका हुन्? अविद्या पचया संखार र कर्म भव, यिनी चाहिँ कर्मबाट दुई अङ्ग। अविद्या, तण्हा, उपादान, यिनी चाहिँ क्लेशबाट तीन अङ्ग भन्नुभयो नि।
अविद्या, तण्हा, उपादान यी चाहिँ के वट हुन्? संखार र कर्म भव चाहिँ के वट हुन्? कर्मवट हो। यो शरीर पञ्चखण्ड चाहिँ के वट हो? विपाक वट। यो चाहिँ के वट हो? विपाक भनेको फल। र क्लेश वट र कर्म वट चाहिँ के सत्य हो? समुदय सत्य हो। विपाक वट चाहिँ के सत्य हो? दुःख सत्य हो। अहिले अब वट्ट भनेको अर्थ घुम्नु भनेको, वट्ट भनेको घुमेको भनेको। त्यही भएर म्यामाले पाली र म्यानमा दुइटै मिलाएर भन्छ वो लेरे। लेरे भन्नु र वो भन्नु एउटै हो अर्थ। वट्ट भनेको पालीले हो, घुमेको भनेको भाषाले। वट्ट भनेको नै घुमेको। किन ऊ अडिन्न भन्नुभयो नि? वट्ट भनेको चिज अडिने चिज हो, घुम्ने चिज हो भन्दाखेरि अब वट्ट भनेको घुमेको भनेर बुझ्नुभयो भने दोस्रो के पनि बुझ्नुहोस् भन्दाखेरि यो अविद्या भन्ने अज्ञान यो अरू हो कि वट्ट हो? अविद्या भयो भने अविद्यामै अडिन्छ, के गर्छ? घुम्छ। अविद्या घुम्ने बित्तिकै कहाँ पुग्छ? अविद्या पचया संखार। भन्नुभयो नि। तण्हा भनेको अरू हो कि वट्ट हो? के वट्ट हो? क्लेश वट्ट। के वट्ट हो? क्लेश वट्ट। तण्हा हुने बित्तिकै अडिन्छ, घुम्ने भनिएको छ नि। क्लेशबाट घुम्ने बित्तिकै उपादान, तण्हाबाट उपादान, उपादानबाट कर्म, अनि कर्ममा गएर अडिन्छ त कर्म भव पचया जाति, फेरि दुःख सत्यमा पुर्यायो। त्यसो हुँदा वट्ट भनेको घुमेको। अहिले यो तपाईँ हामी वट्टमा छौँ, जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै कहिले समाप्त भएन, घुमिरहेका छौँ।
हस् भन्तेज्यू।
भन्नुभयो नि। अब अर्को फेरि के बुझ्न पर्यो भने अहिले यो अविद्या भन्ने योगीहरू चार आर्य सत्य नजानेको अविद्या, छोटकरीमै त्यसलाई लिने भने चार आर्य सत्य नजानेको, केही पनि नजानेको अविद्या भन्न मिल्दैन।
अविद्या।
बुझ्नुभयो नि?
हस् भन्तेज्यू।
केही पनि नजानेको अविद्या होइन, चार आर्य सत्य नजानेको अविद्या।
होइन।
अविद्याले ऊ ब्रह्मलोक पुर्याउन, ब्रह्मलोकका शक्तिहरू प्राप्त गराउनको लागि दिन्छ उसले।
दिन्छ।
उसले चाहिँ सिर्फ आर्य सत्य मात्रै जान्दैन, अरू सबै जान्दछ। आर्य सत्य, अघि मैले आर्य सत्य भनेको के हो भने अरे
समुदय सत्य।
सही भएको सत्य। आर्य सत्य भनेको के हो? सही भएको सत्य भन्दाखेरि अब जस्तै कि योगीहरू तपाईँहरूलाई सही भएको र सही नभएको अलिकति छुट्याइदिन्छु। योगीहरू मैले अहिले यहाँ के बताएँ? अहिले के बताएँ? हात हो। यसलाई के भन्नुभयो अरे? अब यसलाई फेरि टुक्राम, यो रौँ हात हो त,
होइन भन्तेज्यू।
यो छालालाई हात भनेको हो होइन, यो मासुलाई हात भनेको हो,
होइन भन्तेज्यू। होइन भन्तेज्यू।
यो नसालाई हात भनेको हो त, यो हड्डीलाई हात भनेको हो होइन, यहाँको रगतलाई हात भनेको हो। खोज्दै जाँदाखेरि हात भेटिन्छ। हातलाई हात कुन हो भनेर एकै गरी केलाएर खोजौँ त, खोज्दै जाँदाखेरि हात हराउँदै गयो।
हस् भन्तेज्यू।
भन्नुभयो नि, रौँ, छाला, मासु, नङ इत्यादि, हड्डी, रगत यिनी आयो। अब त्यसलाई पनि अझै मसिने गरी खोज्दै जानुहोस्, पृथ्वी, आप, तेज, वायु, चार धातु भेटिन्छ। कति धातु भेटिन्छ? हात भेटिन्छ त? अहिले यहाँ पृथ्वी छ, आप छ, तेज छ, वायु छ
हस् भन्तेज्यू।
भन्दा पृथ्वी चाहिँ हात हो होइन, आप चाहिँ हात हो त भन्दा होइन, तेज हात हो त भन्दा होइन, वायु हात हो त भन्दा होइन।
भन्तेज्यू।
खोज्दै जाँदाखेरि हात हरायो। यत्तिकै हेर्दाखेरि त हात, एकै गरी केलाएर खोज्दै जाने हो भने हात भेटिन्छ कि हराउँछ? हात कसैले अम्फुवा गर्दा हराएको हो कि छँदै नभएर हराएको हो? साँच्चैमा त हात भन्ने नै छैन।
हस् भन्तेज्यू।
बुझ्नुभयो नि? परमार्थमा चाहिँ हात भन्ने नै छैन, तर लोकको भनाइमा चाहिँ छ।
छैन।
लोकको भनाइमा चाहिँ भनाइको सहीलाई समुति सत्य भनिन्छ। अब यसलाई गएर खुट्टो भन्ने भने कसैले मान्छ? यसलाई खुट्टो भनेर त भएन। हात भन्ने भने त लोकले मान्यो कि मानेन? लोकको लागि सत्य, लोकको लागि सत्य हुनाले समुति सत्य, सही हुनाले सत्य चाहिँ आर्य सत्य। अहिले अविद्याले नजान्ने चाहिँ सही हुनाले भएको सत्यलाई नजानेको। लोकका सत्य त जान्दछ अविद्याले, बुझ्नुभयो नि? सही सत्य पनि संसारमा खोज्ने भने जम्मा चारवटा मात्रै छन्। संसारभरिमा सबै खोज्ने भने पनि सही सत्य कतिवटा छन्? हो, यिनी चारवटा आर्य सत्यलाई नजानेको अविद्या हो। नजानेको भनेको रूप हो कि मन हो? मन हो नि। जानेको पनि रूप हो कि मन हो? जान्ने मन, नजान्ने मन। आर्य सत्य नजानेको मन भन्ने बित्तिकै त्यो अविद्या भएको मन हो। जुन मनमा अविद्या छ भने त्यो मनमा वट्ट भयो कि भएन? अब कहाँ पुर्याउँछ? अविद्या पचया। जुन मनमा अविद्या छ भने त्यो मन अडिन्छ कि घुम्छ? घुम्ने बित्तिकै अविद्या पचया। यदि दान गरौँ, ध्यान शिविर, दान गर्छु, श्रद्धा लाग्यो पुरै दान गरियो, मेरो पनि यहाँ दान यति राम्रो काम त हो कि होइन? दान गर्नु भनेको पुण्य हो कि होइन? पुण्य त गरियो, तर आर्य सत्य जानेको पुण्य गरेको चेतना त भयो। पुण्य गर्दाखेरि लोभ कन्जुसीलाई त्यागेर गरियो, तर जुन त्यो चेतनाले आर्य सत्य जानेको त नजानेको हुँदाखेरि त्यो चेतनामा अविद्या छ कि छैन? पुण्य गरे तापनि त्यो पुण्य के भइदियो? संस्कार, पुण्याभि संखार। भन्नुभयो नि? त्यो पुण्याभि संखार त्यत्तिकै भएको होइन नि, अविद्या हुनाले। भन्नुभयो नि? अविद्या हुनाले तपाईँ हामीले जति पुण्य गरे पनि पुण्याभि संखार। संखार के वट हो? कर्मवट। कर्मवट के वट हो? कि सत्य हो? समुदय सत्य। कहाँ पुर्याउँछ? दुःख सत्यमा। कहाँ पुर्याउँछ? दुःख सत्यमा पुर्याउँछ। भन्दाखेरि त तपाईँ हामीले सही आर्य सत्य नजान्दाखेरि जति नै दान गरे पनि, जति नै शील पालन गरे पनि अविद्या भएकोले गर्दाखेरि हाम्रो पुण्य जति सबै संस्कार भइदियो। के भइदियो? संस्कार भइदिने बित्तिकै वट्ट भइदिइसक्यो। किन भन्दा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। वट्ट तीन प्रकारका छन्। क्लेश एक प्रकारको वट्ट भयो, कर्म एउटा वट्ट भयो, विपाक एउटा वट्ट भयो। भन्दाखेरि हामीले पुण्य गरेर वट्ट नै भइदिएको छ। पुण्यले त निर्वाण पाउन पर्ने हो नि, निर्वाण पाउन पर्ने हो नि त, हो कि होइन? तर के भइदियो? वट्ट, वट्ट भइदियो। निर्वाण पाउनलाई त मार्ग चाहियो। मार्ग हुनको लागि आर्य सत्य जान्न पर्यो। त्यही भएर तपाईँ हामी यो चक्रमा कहिले पुण्यले घुमेका छौँ, कहिले पापले घुमेका छौँ। दिन रात जस्तै पुण्यले पापले पुण्यले पापले चक्रमा घुमिराखेको छ। अझै सोच्ने भने हामी कहिलेदेखि भन्ने भने हाम्रो सोचाइले पुग्दैन। अनमतक संसार भन्ने बित्तिकै नै कहिले हो कहिले, कति कति दुःख पाएर आइयो।
आइयो भन्तेज्यू।
हेर्नुहोस् है, अहिले पनि सुख पाइएछ त भन्दा वट्ट हो नि त। पुण्यले दिएको भए तापनि अरू हो कि वट्ट हो? वट्ट हो नि त। मिलेको विपाक वट्ट हो। भन्नुभयो नि, मिलेको यो शरीर चाहिँ के वट्ट अरे? विपाक वट्ट।
हो यो विपाकबाट नामरूप विज्ञान नामरूप सलायतन फस्स वेदना भन्ने यो पञ्चखण्ड विपाकबाट हो। कहाँबाट आउँछ विपाकबाट भन्दा जातिबाट आउँछ, उपपत्तिबाट पनि आउँछ, जरा मरण यसमा छ कि छैन? यो अरू हो कि विपाक हो? तर यो विपाक पनि वट्ट भइदियो तपाईँ हाम्रो लागि। विपाक पनि के भइदियो? वट्ट भइदियो। भगवान अरहन्तहरूको लागि चाहिँ विपाक वट्ट भइदिन्न, किन भन्दा विपाकबाट यता फेरि क्लेशमा जोडिनु नि त। हाम्रो चाहिँ वट्ट भइदियो। अहिले यो विपाकमा हेरौँ, आँखा कान नाक जिब्रो शरीर मन यिनी 6 इन्द्रिय सबैका छन् नि, छन् कि छैनन्? आँखामा निरन्तर रूप आरम्भ ठोकिरहेको हुन्छ, निरन्तर रूप आरम्भ ठोकिन्छ, देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै देख्दै बिग्रिँदै भइरहेछ। कानमा शब्द आरम्भ ठोकिरहेछ, सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै, यो त उसको नियममा ऊ चलिरहेको छ। नाकमा गन्ध आरम्भण, जिब्रोमा रस आरम्भण, कायमा फटवा आरम्भण, अनि मनमा पनि सोचाइ वस्तुहरू धम्म आरम्भण, सबै उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहेछ। अहिले पनि यहाँ जति मैले देशना गर्दैछु त्यो सुनेको सुन्ने बित्तिकै बिग्रिसकेर फेरि अर्को सुन्दै हुनुहुन्छ।
अर्को आउँछ।
जति सुन्दै हुनुहुन्छ नयाँ मात्रै सुन्नुभएको छ, सुनिसकेको त बिग्रिसक्यो।
हस् बिग्रिसक्यो।
जति मनन भइरहेछ नयाँ मात्रै भइरहेछ, एकपालि मनन गर्यो बिग्रियो, फेरि मनन गर्यो बिग्रियो, निरन्तर बन्ने बिग्रिने चलिरहेको छ।
हस् भन्तेज्यू।
तर आफ्नो ध्यान बन्ने बिग्रिनेतिर गएन। बुझ्नुभयो नि?
हस् भन्तेज्यू।
आफ्नो ध्यान बन्ने बिग्रिनेतिर गएन। यसो हेऱ्यो, राम्रो लाग्यो भने अब राम्रोले अनुभूति गर्यो, अनि त्यो राम्रोलाई अनुभूति गर्ने बित्तिकै मन पर्यो। के आयो? मन पर्यो भनिसक्दाखेरि तण्हा आइसक्यो। तण्हा आउने बित्तिकै यो अरू हो कि वट्ट हो? के वट्ट हो अरे? क्लेश वट्ट। वट्ट भनेपछि अडिन्छ त, उपादानमा पुग्यो। उपादान पचया कर्म भव, चक्र त घुमिगयो। आँखाबाट पनि घुम्यो, कानबाट पनि घुम्छ। यसो सुन्नु, राम्रो लाग्यो भने अझै सुनौँ, अझै राम्रो लाग्यो भने मन पर्यो अझै सुनौँ, अझै सुनौँ, अझै जानौँ। रात दिन काम तणा, भव तणा, विभव तणा, यिनी तीन प्रकारकाले पनि जेलिरहेको छ। बुझ्नुभयो नि?
हस् भन्तेज्यू।
र राम्रो लागेन भने पनि राम्रो नलागे चित्त बुझ्छ, दोष शोक परिदेव दुःख दोमनस उपायासबाट घुमिरहेको हुन्छ। भन्दा हाम्रा जति चक्र यिनी आँखा कान नाक जिब्रो शरीर मनबाट घुमिरहेका छन्। यी सबै बन्द गरेर अरूलाई उपेक्षा राखेर ध्यान गर्छु भने पनि मनोद्वारबाट चलिरहेको हुन्छ। चल्छ कि चल्दैन? अनि बस्दै गएर कहिलेकाहीँ यसो समाधि अलिकति राम्रो भयो भने आज त राम्रो भएछ, सधैँ यस्तै भइदियो भने त, आज राम्रो भयो भने सधैँलाई चाहिसक्यो, उता सधैँलाई के भइसक्यो? चाहिसक्यो। चाहियो चाहियो भनेर तानेको अरू के तणा हो। आफूले त सोचेको छ आज पुरा राम्रो भएछ विपश्यना, सधैँ यस्तै हुने हो भने त मैले त छिटै पाउँथेँ, यस्तै भइदियो हुन्थ्यो नि। पुरा विपश्यना गरेर निर्वाण जाँदैछु कि भनेको त होइन, घुमिरहेको छ वट्ट। बुझ्नुभयो नि? र हो यो निरन्तर चलिरहने वट्टमा छौँ हामी। अब यो वट्टलाई तोड्नको लागि, वट्ट नतोडी त हामी मुक्ति पाइँदैन, पाइन्छ त? अहिले अब यो विपाक शरीर भयो, विपाक शरीरबाट अब देखिन्छ सुनिन्छ सम्पूर्णमा, अब देखे जति राम्रो लागे जति मन पर्यो तान्यो, बुझ्नुभयो? अनि तानिएकोमा पनि आफ्नो आफ्नो बनाइयो भने मेरो हो मेरो हो भनेर पनि तानियो, मेरो भए हुन्थ्यो भनेर पनि तानिन्छ, मेरो हो भनेर पनि तानिन्छ, मेरो केही भयो भने त भ्याइयो नि भनेर पनि तानिन्छ। तानिन्छ कि तानिन्न? यो शरीर मेरो हो, छोराछोरी मेरा हुन्, नाति नातिना मेरा हुन्, मेरो मेराले पनि तानिन्छ कि तानिन्न? भवतणा।
मेरो भइदिए हुन्थ्यो, यो पनि मलाई चाहिएको थियो, यस्तो पनि चाहिएको थियो, अहिले नयाँ के निस्क्यो त्यो पनि चाहियो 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 चाहियो। काम तण्हा के हो? काम तण्हा। मेरो मेरोले तानेको चाहिँ भव तण्हा। हिजो पनि मेरो, आज पनि मेरो, भोलि पनि मेरो, पर्सि पनि मेरो, पछिसम्म पनि सस्स दृष्टि छ नि त, भवतण्हा। अनि भर्खर नयाँ कति लाखमा किनेर ल्याएको मोबाइल केटाकेटीले झारेर फुटाइदियो भने त भ्याइयो नि, कति दामको यदि फुटाइदियो भने त भ्याइयो नि, भ्याइयो नि, भ्याइयो निबाट तानिएको, भ्याइयो भनेको उच्छेद, तानिएको चाहिँ तण्हा, विभव तण्हा। यिनी तीन प्रकारका तण्हा समुदय सत्य उता वटले हामीलाई रात दिन यिनी छ द्वारबाट नचाहिरहेको छ। बुझ्नुभयो नि? छ द्वारबाट नचाहिरहेको छ। अब निर्वाण भन्नु यो क्लेश निभ्नुलाई निर्वाण भनेको वान नभवती ते निर्वाण, तण्हा निभ्नु नै निर्वाण। तण्हा निभ्नु नै के हो? यो तस्सा एव तण्हाय अशेष विराग निरोधा चागोपट्टि निसर्गो मुक्ति अनालयो। धर्मचक्रमा के सत्यमा अरे हो? निरोध सत्य। के सत्यमा हो? निरोध सत्यमा के भन्नुभएको छ भन्दा यो तस्सा एव तण्हाय अशेष विराग निरोध चागो पटिनिसर्गो मुक्ति अनालयो। निरोध सत्यलाई बताउँदाखेरि, निर्वाणलाई बताउँदाखेरि यो जुन तानिने भइएको तण्हालाई, लोभलाई अशेष अलिकति पनि शेष अनुसय तक पनि नराखिकन अरे भन्नुभयो नि। हो, यो तानिने भइएको यो लोभलाई अलिकति अनुसय तक पनि नराखिकन विराग, विराग केही पनि नचाहिने भएर, राग भनेको चाहिएको हो नि त, राग भनेको चाहिएको, विराग भनेको नचाहिएको। हाम्रो नेपालीको भनाइमा विरागलाई वैराग्य भन्ने पनि गर्छौँ। वैराग्य भयो भनेको अब राज्य भनेको तानिनु हो, वैराग्य केहीमा पनि नतानिनु। पालीमा विराग, विराग केहीमा पनि नतानिने भएर यो तसा एव तण्हाय अशेष विराग निरोध, केहीमा पनि नतानिने भएर निभ्नुपर्छ। चागो आफूबाट सधैँको लागि त्याग दिनुपर्छ। अहिले एकछिनलाई मात्रै त्यागेर होइन, भन्नुभयो नि, त्यसमा फेरि नजोडिने गरी पटिनिसक्यो, त्यसमा फेरि नजोडिने गरी त्यागेको हुनुपर्छ। अनालयो, आलयाप्या भन्छ नि भर्माले, अनालय भनेको अलिकति पनि त्यसमा फेरि कोही दिन कोही बार पछि गएर भइदिन्छ भन्ने आशय तक पनि नहुने गरी त्यागेर यो चित्तलाई यो क्लेशबाट मुक्ति गरिदिनु, त्यही हो निर्वाण। सारीपुत्रलाई नालन्दा गाउँमा पुग्दाखेरि, नालन्दा गाउँमा जब निगण्ठ नाटपुत्रको देहान्त भयो, निगण्ठ नाटपुत्र भन्ने भगवानको शासनमा भगवानभन्दा अलिकति अगाडि उनी पनि भगवानको नामले प्रख्यात भएका व्यक्ति हुन् र निगण्ठ नाटपुत्रको शासन पनि अझै हराएको छैन। पुराण काश्यपको हरायो, अजित केश कमल, मैथिल गोसालहरू, बेलठ नाटपुत्र यिनीहरूको हरायो, तर निगण्ठ नाटपुत्रको अझै पनि छ। अहिले तिनलाई जैन धर्म भनेर मान्छन् त्यो निगण्ठ नाटपुत्रको। तिनीको शासन किन अझैसम्म रह्यो भन्दा तिनको शासनमा पनि शील छ, तर शील पनि अति शील, अति शील। जस्तै पानी पिउनलाई पनि काँचो पानी नपिउनु, भित्र किरा हुन्छन्, किरा मर्छन् भन्ने खाले हुन् नि त उनको शील। अनि तिनले पनि कर्मलाई मान्छन्।
कायकर्म, वचन कर्म, मनोकर्मलाई काय दण्ड, वचन दण्ड, मनोदण्ड भनेर त्यसरी लिने व्यक्ति हुन्। त्यसो हुँदा उनको शासन पनि अझैसम्म चाहिँ रहेको छ। तर उनीहरूमा चाहिँ कसरी चाहिँ यो क्लेश निभाउने भन्ने आर्य अष्टाङ्गिक मार्ग छैन। यो क्लेश चाहिँ निभाउनु पर्छ भन्ने चाहिँ छ। पछि उनका चेलाहरू भगवानको शासनमा पुग्दाखेरि, उनका मुख्य मुख्य चेला पनि पुग्दाखेरि अनि गुरुलाई आएर भगवानको उपदेशमा सम्पूर्ण छ गुरुजी, हामीलाई यसरी बुझाइदिनु भयो भनेर अलिअलि उनले चेलाहरूबाट सुन्न पाएका थिए। त्यो बेलामा उनलाई पछुतो भयो, मेरा चेलाहरू धेरै छन् जम्बुद्वीपमा, तर म स्वयं मिथ्या दृष्टि भएर मेरा चेलाहरूलाई पनि सबैलाई मिथ्या दृष्टि बनाए। मेरा चेलाहरू अब म मर्ने अवस्थामा पनि पुगिसकेछु, सबै बुद्ध काममा गइदिए हुन्थ्यो। आखिरीमा तिनको त्यो चेतना चाहिँ राम्रो, सबै बुद्ध काममा पुगे हुन्थ्यो, त्यो चेतना चाहिँ राम्रो आयो। अनि त्यति राम्रो आइसकेपछि भनिदिनु नि मेरो मार्ग गल्ती भयो, बुद्धको मार्ग सही हो, जाओ भन्दै हुन्थ्यो नि। त्यो चाहिँ भन्न नसक्ने फेरि स्वाभिमानता।
अभिमान।
हेर्नुहोस् है, अब त्यो भनिदिइसक्ने बित्तिकै आफ्नो स्वाभिमान भ्याइयो नि त।
हस्। यही।
आफूलाई थाहा भयो म मिथ्या दृष्टि हुँ, सबै मेरा चेलाले मलाई यति मान्छन्, यति माया गर्छन्, ती सबैको भलो होस्, त्यो मित्री चाहिँ छ। सबैले सही धर्म बुझे हुन्थ्यो, बुद्धसँग पुगे हुन्थ्यो, त्यो चेतना पनि छ। तर आफूलाई मान्दै गरेको मान्यता पनि बाधा नहोस् उहाँको नि त। अनि मान्दै गरेको त्यो मान्यता आफ्नो स्वाभिमानतालाई उनले दमन गर्न नसक्दाखेरि चेलाहरूलाई खुलेर जाओ भन्न सकेनन्। जब बिरामी भए मर्ने अवस्थामा पुग्दाखेरि उनलाई थाहा भयो अब म बाँच्दिनँ भन्ने, अब म बाँच्दिनँ, मेरा चेलाहरूलाई मेरो स्वाभिमानतालाई पनि बाधा नपर्ने, मेरा चेला पनि बुद्ध काममा पुग्ने उपाय के छ सोचे। सोच्दाखेरि जुन ठाउँमा सङ्गठन राम्रो छ त्यो ठाउँ कसैले पनि तोड्न सक्दैन, कसैले हल्लाउन सक्दैन।
हस् भन्ते।
जुन संस्थामा सङ्गठन छैन त्यसलाई सानैले पनि दबाइदिन्छ। सङ्गठन राम्रो भएको थोरै भए तापनि सङ्गठन राम्रो भएको छ भने कसैले पनि हल्लाउन सक्दैन। त्यसो हुँदा मेरा चेलाहरू सबै उता पुग्नको लागि सङ्गठन बिग्रियो भने चाहिँ उनीहरूलाई केहीको आधार मिल्दैन। यहाँ आधार मिलेन भने जान्छन्। उनले भेटेको उपाय हो नि, भन्नुभयो नि। अनि सङ्गठनलाई भताङभुङ पार्नको लागि उपाय के छ फेरि? सङ्गठन बिगार्ने उपाय पनि चाहियो नि फेरि, सङ्गठन सुधार्ने उपाय पनि चाहियो कि चाहिएन? कहिलेकाहीँ सङ्गठन आफ्नै भएन भने ठुलो काम आँट्न सकिन्छ त। अनि बिगार्ने कसरी भन्दाखेरि सङ्गठन बिग्रिन चाहिँ गुरु धेरै भएको ठाउँमा सङ्गठन बिग्रिन्छ। गुरु धेरै भएको ठाउँमा के हुन्छ अरे? सयाम यहीँ। उनले त्यतिखेर त्यो कुरो भेटे त्यहाँ। अनि भेटेर अब उनीहरूको चाहिँ के छ भने अब निगण्ठ नाटपुत्र मर्यो भने तिनको जग्गामा अर्का चुल निगण्ठ नाटपुत्र भएर बस्छन्। जस्तै अब उनी मरे, राजा मऱ्यो भने राजकुमार राजा हुन्छन्, अनि तिनी मऱ्यो भने फेरि अर्का राजकुमार। त्यस्तै अब निगण्ठ नाटपुत्र मऱ्यो भने निगण्ठ नाटपुत्रको पद लिएर बस्ने अर्का हुन्छन्। अनि त्यो पदको बारेमा यिनीहरूलाई झगडा बनाइदिने हो भने फुटाफुट हुन्छन् भनेर अनि उनले चाहिँ एउटा चेलालाई खुसुक्क बोलायो। बोलाएर अब म कति बाँच्छु थाहा छैन, म मऱ्यो भने मेरो जग्गामा चाहिँ तिमी बसेर काम गर्नु भने। अनि त्यहाँबाट उनलाई भने उनीसँगका दुई चारजना चेलाहरूलाई त्यो कुरा जानकारी दिएर लो जाऊ तिमीहरू फल्न ठाउँमा भनेर अन्त्य पठाइदिए। अनि अर्कालाई बोलाए। अर्कालाई बोलाएर म मऱ्यो भने मेरो ठाउँमा कार्य तिमीले गर्नु भनेर अब उनलाई चढाइदिए अर्कालाई। अनि चढाइदिएर उनलाई पठाए। अनि फेरि अर्कालाई दुई तिन ग्रुपलाई उनले पद दिए, दिएर मरे। जब मरेर अनि उनको काजक्रिया गर्ने बेलामा अबदेखि उहाँले मलाई यसरी सुम्पेर जानुभएको छ, अब यो कार्य म चलाउँछु। अर्का कहाँ मलाई सुम्पिनु भएको छ भन्दा होइन हाम्रा गुरुलाई हो भनेर उनका चेलाले समर्थन गरे। उता पनि उनका चेलाले समर्थन गरे। फेरि अर्का होइन मलाई बोलाएरै भन्नुभएको हो। त्यहाँबाट यता काजक्रिया भ्याइएको छैन, टन्टा झगडा। अनि झगडा धेरै हुँदाखेरि त्यो झगडा सुनेर अरू अनुयायी चेलाहरू हाम्रा गुरुहरू पदको लागि यसरी झगडा गरेछन्, यदि हाम्रा गुरुहरूमा कुनै ज्ञान भए त यस्तो झगडा हुने थिएन नि, यसरी झगडा गर्थेन, बेकार रहेछन् भनेर चेलाहरू धेरै पुगेछन् भगवान्सँग। अनि त्यो झगडा त्यहाँबाट चलेको पछिसम्म चल्दै चल्दै त्यो नालक गाउँमा पनि तिनीहरूको झगडा त्यहाँ बास बसेका छन्, चलिरहेको छ। त्यो बेलामा सारीपुत्र नालक गाउँ पुग्नुहुन्छ। झगडा भइरहेको बेलामा नालक गाउँ पुग्नुहुन्छ। अनि सारीपुत्र पनि अब नालक गाउँकै हुनुहुन्छ, त्यहीँका जन्मवासी हुनुहुन्छ। भगवानको शासनमा पनि भगवानका दाहिने हात प्रज्ञामा एतत् अग्रहको प्रख्याति हुनुहुन्छ। अनि प्रख्याति व्यक्ति आउँदाखेरि यिनले यसरी गल्ती गरे, उसले गल्ती गर्यो भनेर कुरा सुनाउनको लागि कुरा सार्ने ठाउँ चाहियो नि त, फेरि चाहियो कि चाहिएन? अनि सारीपुत्र त्यहाँ पुग्दाखेरि सारीपुत्रलाई भेटाए कुरो सार्ने ठाउँ। उहाँ पनि यही गाउँका बहुतै विद्वान व्यक्ति हुनुहुन्छ भनेर आएर सारीपुत्रलाई कुरा सार्न भन्दै आउँछन्। अनि ती आउने मध्येमा दुईपट्टिकै जुटेर आए। त्यस मध्येमा विद्वान ब्राह्मणहरू पनि थिए। अनि ब्राह्मणहरूले एकछिन पर्ख्या हो, तिमीहरूका कुरालाई एकछिन रोक, सारीपुत्र भर्खर आउनुभएको छ, उहाँलाई थकाइ मार्न दिउँ र यिनी कुरा पहिला सुनाउन भन्दा हामीले उहाँका चाहिँ पहिला अलिकति सुनौँ न भनेर अनि उहाँहरूले चाहिँ भन्थे हामीलाई यो बारेमा सुन्न मन लाग्यो। लोकमा निर्वाण निर्वाण भन्छन्। अहिले भगवान बुद्ध उत्पत्ति भइकन यो शब्द धेरै प्रचारमा आएको छ। निर्वाण निर्वाण भन्छन्। असली केलाई चाहिँ गएर निर्वाण भनिएको हो? सारीपुत्रलाई सोध्नुहुन्छ। सारीपुत्रले निर्वाण भन्ने तपाईँले अन्त सोची राख्न पर्दैन, टाढा नजानुहोस्। जो मनमा हुने राग, लोभ भन्ने राग निभ्यो भने निर्वाण। मनमा उब्जने द्वेष, क्रोध जति निभ्यो भने निर्वाण। मनमा हुने सही सत्य नजान्ने अविद्या, अज्ञानता, मोह हो, यो निभ्यो भने निर्वाण। राग खयो, दोष खयो, मोह खयो भनेर बताइदिनु भयो। राग, द्वेष, मोह निभ्नु निर्वाण। त्यसमा निर्वाण भनेको के रहेछ? राग निभ्नु, द्वेष निभ्नु, मोह निभ्नु, यो मनमा भएको लोभ जति टाकटुकै निभ्नु, मनमा हुने रिस उठ्ने ज्वरो नै मेटाइदिनु, मोह सबै निभाउनु, यो निभ्यो भने निर्वाण। भन्दाखेरि निर्वाण हामी कहीँ माथि तल कतै खोज्न पर्यो त? कहाँ खोज्ने? आफूभित्र। यो मनमा हुने यो राग, द्वेष, मोह, यो क्लेश निभ्यो भने निर्वाण। क्लेश निभ्यो भने के हो? निर्वाण भन्नुहोस् है, निर्माण होइन। कता कता यहाँ निर्माण भन्ने आवाज पनि सुनिन्छ। निर्माण भनेको चाहिँ बनाएकोलाई भन्छ, साउलौयालाई। विहार निर्माण गर्नु पर्यो, विहार निर्माण समिति भनिन्छ। निर्माण भनेको बनाउनु, निर्वाण भनेको क्लेश निभ्नु। र त्यसो भए मुक्ति भनेको राग, दोष, मोह यो निभ्नु, यो मनलाई यो क्लेशबाट अलग बनाइदिएको मुक्ति।
त्यसमा मुक्ति भन्दाखेरि त मनलाई पो मुक्ति गराउनु पर्यो।
हस् भन्तेज्यू।
केलाई मुक्ति गराउनु पर्यो?
मनलाई मुक्ति बनाउनु पर्यो।
केबाट मुक्ति गराउने भन्दा यिनी क्लेशबाट, क्लेशबाट मुक्ति गराउनु पर्यो।
क्लेशबाट मुक्ति।
अनि रागदोष मोह हटाउने त हो मुक्तिको लागि। भगवानले अङ्गुत्तर निकायमा तिक निपात अङ्गुत्तरमा तयो मे भिक्खवे धम्म अपहाय अपप्पो राग अपहातुम दोष अपहातुम मोह अपहातुम। भिक्खवे हे भिक्षुहरू हो, राग दोष मोह निभाउने हो। राग दोष मोह ननिभाइ हुन्न, तर यो निभाउन भन्दा अगाडि तीनटा धर्मलाई नहटाइकन चाहिँ राग दोष मोह निभाउँछु भनेर हुन सक्दैन।
हुँदैन।
राग दोष मोह निभाउने हो भने त्योभन्दा अगाडि निभाउन पर्ने, हटाउन पर्ने मार्ग तीनटा छन्।
तिनटा छन्।
कतमे तयो, ती तीनटा के हुन् त भन्दा दिट्ठी अपहाय, अरे दृष्टि नहटाइकन राग दोष मोह निभाउन हुँदैन।
सकिँदैन।
दिट्ठी अपहाय विचिकिच्छा अपहाय, दृष्टि विचिकिच्छा नहटाइकन। अनि शीलवत परमास धम्म अपहाय, अरे राग अपहातुम दोष अपहातुम मोह अपहातुम अभब्बो। अरे दृष्टि विचिकिच्छा शीलवत परमास धम्म यिनी तीनटा नहटाइकन मैले यो रागलाई निभाउँछु, द्वेषलाई निभाउँछु, मोहलाई निभाउँछु भनेर हुँदैन। अरे राग दोष मोह निभाउनु छ भने पहिला दृष्टि विचिकिच्छा शीलवत परमास धम्म हटाउनु।
हुँदैन भन्तेज्यू। दृष्टि हटाउनु
अब यो दृष्टि विचिकिच्छा शीलवत परमास धम्म हटाउनको लागि नाम रूपलाई यथार्थ नजानिकन दृष्टि हटाउन सकिँदैन।
सकिँदैन भन्तेज्यू।
भन्नुभयो नि, किन दृष्टि यो नामरूपमा हुन्छ।
हस् भन्तेज्यू। नाम रूपमा हुन्छ।
नामरूपमा दृष्टि हुन्छ भने नामरूपलाई यथार्थ नजानिकन दृष्टि हटाउन सकिँदैन।
सकिँदैन।
कारण कार्यलाई यथार्थ नजानिकन विचिकिच्छा हटाउन सकिँदैन।
विचिकित्सा हटाउन सकिन
दृष्टि विचिकिच्छा नहटाइकन शीलवत परमास हट्ने भन्ने कुरा छैन।
छैन।
शीलवत परमास धम्म भनेको भने मिथ्या दृष्टि सम्बन्धबाट आएको हुँदाखेरि यसलाई पनि दृष्टिमै मिलाइदिनु। त्यसो हुँदा यो नामरूपलाई जानेको नामरूप परिच्छेद ज्ञान, नामरूपको कारण कार्यलाई जानेको पचयो परिग्रह ज्ञान, यी दुईटा ज्ञान नभइकन दृष्टि हटाउँछु विचिकिच्छा हटाउँछु भनेर हुँदैन।
पचय परिग्रह ज्ञान हुँदैन,
त्यसो हुँदा तपाईँ हामी निर्वाण प्राप्तिको लागि राग दोष मोह निभाउने हो नम्बर 1। तर राग दोष मोह निभाउनको लागि दृष्टि र विचिकिच्छा शीलवत परमास धर्म नहटाइकन राग दोष मोह निभाउन सकिँदैन।
सकिँदैन,
दृष्टि विचिकिच्छा हटाउनको लागि नामरूप र नामरूपको कारण कार्य नबुझिकन दृष्टि विचिकिच्छा हटाउन सकिँदैन।
सकिँदैन।
भन्नुभयो नि।
हस् भन्तेज्यू।
त्यसो हुँदा प्रथम तपाईँ हामीले बुझ्न पर्यो नामरूप यो पञ्चखण्डलाई।
नाम
पञ्चखण्डलाई राम्रो गरी बुझ्यो भने बल्ल नामरूप परिच्छेद ज्ञान हुन्छ।
हस् भन्तेज्यू।
पञ्चखण्डको कारण कार्य सहित बुझ्यो भने बल्ल पचयो परिग्रह ज्ञान हुन्छ।
पचय परिग्रह ज्ञान हुन्छ।
यी दुईटा ज्ञान भयो भने बल्ल विपश्यनाको बाटो लाग्यो।
विपश्यनाको बाटो
विपश्यनाको बाटो लाग्यो, विपश्यनाबाट अनि यिनी दृष्टि र विचिकिच्छालाई हटाउने हो। दृष्टि र विचिकिच्छा हटाइसक्यो भने बल्ल राग दोष मोह हटाउनको लागि बाटो खुल्यो।
लाग्छ।
भन्नुभयो नि।
हस् भन्तेज्यू।
तपाईँ हामीलाई निर्वाण चाहिएको छ कि छैन?
चाहिएको
कोहीसँग माग्ने हो त? निर्वाणलाई बन्द गरेको यही छ। निर्वाणलाई बन्द गर्ने शत्रु कहाँ छ? आफूभित्रै छ। आफूभित्रै भएको यो शत्रुलाई हटाइदिने हो।
हस् भन्तेज्यू।
आफूभित्रै भएको शत्रुलाई हटाइदिने हो। दुःख गर्न पनि पर्दैन, बसी बसी सुती सुती हटाए पनि हुन्छ।
हस् भन्तेज्यू।
भन्नुभयो नि। सिर्फ गर्नुपर्ने होस हुनु ज्ञान, होसमा बस्नु, ज्ञानले जान्नु।
ज्ञान लगाउनु,
बसेको बेलामा पनि होसमा बस्नु, हिँडेको बेलामा पनि, सुतेको बेलामा पनि, जतिखेर पनि होस र ज्ञानले हटाउने हो।
ज्ञान लगाउनु हटाउँछ,
भन्दाखेरि त्यो होस र ज्ञानले हटाउने हो, तर हटाउने तरिका नजानिकन चाहिँ हुँदैन।
हट्दैन,
हुन्छ त?
हुँदैन।
हो, त्यो बारेमा चाहिँ भोलि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गरौँ।